शुभकामना आदान प्रदान एवं नयाँ संकल्पका साथमा नयाँ वर्षलाई स्वागत गरिँदै नक्कली भुटानी शरणार्थी प्रकरण र सुन तस्करीको विषय 2080 का चर्चित घटना। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म सरकारले लगाएको निषेधाज्ञा हट्यो। आन्दोलनका क्रममा भएको क्षतिको पुनर्भरण आयोजकबाटै गराउने तयारी। नेपालमा बालबालिका हराउने क्रम बढ्दै समस्या समाधानका लागि अभिभावक नै बढी सचेत हुनुपर्ने सरोकारवालाको भनाई। इरान, इजरायल लगायत द्वन्द्वग्रस्त क्षेत्रमा यात्रा नगर्न विश्वका अधिकांश मुलुकद्वारा आफ्ना नागरिकलाई सतर्कता जारी। र एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा आज नेपाल र कतारबीच प्रतिस्पर्धा हुँदै नेपाल दोस्रो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2081 प्रारम्भ भएको छ। एक आपसमा शुभकामना आदान प्रदान एवं नयाँ संकल्पका साथमा नयाँ वर्षलाई स्वागत गर्ने प्रचलन छ। राजनीतिक, सामाजिक र आर्थिक दृष्टिकोणले वर्ष 2080 खासै उपलब्धिमूलक रहन सकेन। यद्यपि सत्ता राजनीति, नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ व्यक्तिहरूको संलग्नता, सुन तस्करी प्रकरण, आपराधिक घटनामा राजनीतिक उन्मुक्ति जस्ता विषय चर्चामा रहे। एक सामग्री।
सत्ता राजनीति। सत्ता राजनीतिको दृष्टिकोणले 2080 सबैभन्दा बढी उथलपुथलको वर्ष बन्यो। कहिले कंग्रेस त कहिले एमालेसँग सत्ता समीकरण बनाएर प्रधानमन्त्री पुष्पकमल दाहालले उनकै शब्दमा राजनीतिमा उथलपुथल गरिरहे। वर्षको सुरुवातमै गत वैशाख 10मा चितवन 2, तनहुँ 1 र बारा 2मा उपनिर्वाचन सम्पन्न भयो। चितवन 2मा रासोपाका सभापति रवि लामिछाने, तनहुँ 1बाट रासोपाकै स्वर्णिम वाग्ले र बारा 2मा जसपाबाट उपेन्द्र यादव निर्वाचित भए। केन्द्रीय सत्ता राजनीतिको प्रभावसँगै प्रदेश सरकारहरू अस्थिर भइरहे। कंग्रेसका शेखर कोइराला पक्षबाट विद्रोह गरेर एमालेको समर्थनमा कंग्रेसका केदार कार्की मुख्यमन्त्री बने। सो घटनाले तत्कालीन कंग्रेस सहितको माओवादी गठबन्धनमा तरङ्ग ल्याएको थियो। प्रदेश 1 को नाम कोशी राखिएपछि विभिन्न जातीय संस्था र राजनीतिक दलहरूले कोशी प्रदेश नामकरणको विरोधमा लामै समय आन्दोलन गरे। प्रतिनिधि सभा सदस्य एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको हृदयघातबाट भदौ 26 गते निधन भयो। नेम्वाङ अघिल्लो निर्वाचनमा इलाम क्षेत्र 2बाट निर्वाचित भएका थिए। संसदमा प्रतिनिधित्व गर्ने माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संसद बाहिर रहेको नेपाल कम्युनिस्ट पार्टी मिलेर असार 4 गते समाजवादी मोर्चा घोषणा गरे। एमाले बैतडीको झुलाघाटबाट सुरु गरेको मध्यपहाडी लोकमार्ग केन्द्रित समृद्धिका लागि संकल्प यात्रा पाँचथरको चिवा भन्ज्याङमा पुगेर समापन गर्यो। फागुन 20 गतेबाट रिक्त राष्ट्रिय सभाका 20 सदस्यको पदावधि सकिएपछि माघ 11मा निर्वाचन सम्पन्न भयो। निर्वाचनमा तत्कालीन सत्ता गठबन्धन 18 सिटमा विजयी हुँदा नेकपा एमाले 1 सिटमा विजयी भयो। नेपाली कंग्रेसको महासमिति बैठक फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा सम्पन्न भयो। पार्टी उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्ताव, महामन्त्रीद्वय गगन थापाको सांगठनिक र विश्वप्रकाश शर्माको राजनीतिक प्रस्तावमा उल्लेखित विषयले राष्ट्रिय राजनीतिलाई तरङ्गित बनायो र फलस्वरूप सत्ता गठबन्धन नै परिवर्तन भयो। कंग्रेस सहितको सत्ता गठबन्धन भत्काएर प्रधानमन्त्री पुष्पकमल दाहालले फागुन 21 गते एमाले सम्मिलित नयाँ सत्ता समीकरण बनाए। केन्द्रमा नयाँ सरकार बनेसँगै प्रदेशहरूमा समेत सरकार हेरफेरका गतिविधि जारी छन्। बाबुराम भट्टराई र महेन्द्र राय यादवले 2079 असारमा गठन गरेको नेपाल समाजवादी पार्टी 2080को अन्त्यतर्फ विभाजित भयो। संवैधानिक हिन्दू अधिराज्यको एजेन्डा सहित राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्षको अन्त्यतिर काठमाडौँमा शक्ति प्रदर्शन गर्यो। फागुन 9 गते सरकारसँग 40 बुँदे माग राखेर राप्रपाले काठमाडौँमा शक्ति प्रदर्शन गरेको हो।
समाज र न्यायालय। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने उच्च राजनीतिक र प्रशासनिक गिरोहको संलग्नता यही वर्ष खुल्यो। सो प्रकरणमा कंग्रेसका नेता बालकृष्ण खाँड, एमालेका सचिव टोप बहादुर रायमाझी मुछिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई करोडौं रकम संगठित रूपमा असुलेको अभियोगमा सरकारले पूर्व मन्त्रीद्वय खाँड र रायमाझी सहित 30 जना विरुद्ध जेठ 10 गते जिल्ला अदालत काठमाडौँमा किर्ते र ठगीमा मुद्दा दायर गरेको थियो। व्यक्ति हत्यामा जन्मकैदको सजाय पाएका योगराज ढकाल रिगललाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले माफी दिएपछि चौतर्फी आलोचना भयो। सर्वोच्च अदालतको 3 सदस्यीय पूर्ण इजलासले रिगलको कैद मिनाहा गर्ने सरकारको निर्णय बदर गरिदियो। अहिले उनी जेल जीवन बिताइरहेका छन्। गणतन्त्र दिवसको अवसर पारेर कैलालीको टिकापुर घटनाका मुख्य दोषी ठहरेका रेशम चौधरीले पनि सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाए। अदालतको निर्णयपछि पार्टीको संरक्षक समेत रहेका चौधरी पार्टीको अध्यक्ष बनेर सक्रिय राजनीतिमा आउन खोजे, तर अध्यक्षमा निर्वाचित उनको पदलाई निर्वाचन आयोगले रोक लगायो। सुन तस्करी प्रकरणमा मुछिएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा चैत 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ परे। यद्यपि स्वास्थ्यको कारण देखाएर उनी लगत्तै छुटेका थिए। उनका छोरा राहुल भने अझै पनि थुनामा छन्।
परराष्ट्र नीति। नेपालको परराष्ट्र मामिला र अन्तर्राष्ट्रिय सम्बन्ध वर्ष 2080 केही प्रगति, केही विवाद र केही व्यथितिमा नै बित्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत, चीन र अमेरिकाको भ्रमण गरे। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कार्तिकमा 4 दिने नेपाल भ्रमण गरी जलवायु परिवर्तनबाट नेपाल लगायत अतिकम विकसित मुलुकमा परेको असरबारे विश्वलाई सन्देश दिएको विषयले पनि चर्चा पायो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको पूर्व सन्ध्यामा सार्वजनिक गरिएको नक्साले नेपालमा सडकदेखि संसदसम्म चर्को बहस भएको थियो। तत्कालीन परराष्ट्र मन्त्रीले अखण्ड नक्साबारे भारतीय मिडियामा आफूलाई जानकारी नभएको भनेपछि नेपालमा उनको चर्को आलोचना भएको थियो। इजरायलमा हमासले गरेको आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको विषयले आम नागरिकलाई स्तब्ध बनायो। सो घटना सेलाउन नपाउँदै रुस युक्रेन युद्धमा विभिन्न समयमा 19 भन्दा बढी नेपालीको मृत्यु भएको पुष्टि भएको थियो। कोरियामा रोजगारीका लागि परीक्षाको विषयलाई लिएर भएको झडपमा 2 जना युवाको मृत्यु भएको विषयले सडकदेखि सदनसम्मै ततायो।
सरकारी जग्गा फिर्ता। 2021 सालदेखि अधिग्रहण र हिनामिना हुँदै आएको बालुवाटार स्थित ललिता निवासको 284 रोपनी जग्गा सरकारी स्वामित्वमा आयो। सो प्रकरणमा अदालतले पूर्व सचिव सहित 131 जनालाई सफाई दिएको थियो भने 3 पूर्व मन्त्री र 1 पूर्व सचिवले सफाई पाए। झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेको निर्णय सर्वोच्च अदालतले बदर गरिदियो। व्यावसायिक घराना चौधरी ग्रुपले लामो समयदेखि हडपेको बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा सरकारले आफ्नो नाममा फिर्ता लियो। सो प्रकरणमा अरुण चौधरीको थुना र विनोद चौधरीसँग सीआईबीको बयान प्रकरणले वर्षको अन्त्यमा निकै चर्चा पायो।
अर्थतन्त्र। आर्थिक दृष्टिकोणले वर्ष 2080 सन्तोषजनक रहेन। 17 खर्ब 51 अर्बको बजेट आए पनि खर्च र स्रोत व्यवस्थापन नहुँदा बजेटको व्यवस्थापन मार्फत 2 खर्ब 31 अर्ब बजेट घटाउनु पर्यो। अर्थतन्त्रका बाहिर सूचक सकारात्मक भए पनि आन्तरिकतर्फ अर्थतन्त्र शिथिलताकै अवस्थामा रह्यो। विदेशी विनिमय सञ्चित लगातार वृद्धि हुँदै फागुन मसान्तसम्म इतिहासकै सबैभन्दा उच्च 18 खर्ब 73 अर्ब पुग्यो भने शोधानान्तर स्थिति 3 खर्ब 27 अर्बले बचतमा रह्यो। रेमिट्यान्स 9 खर्ब 61 अर्ब भित्रिन सफल भयो। वैदेशिक लगानीका दृष्टिकोणले वर्ष 2080 फलदायी रह्यो। नेपालमा लगानीका वातावरण नभएको भन्दै एनसेलबाट आजिएटा कम्पनी बाहिरिएपछि यसले पनि राम्रो चर्चा पायो। आजिएटाले कर छलेको र यसमा सरकारी निकायको भूमिकामा समेत निकै प्रश्न उठ्यो। नेपालले भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यातको सम्झौता गरेको विषयले पनि चर्चा पायो।
खेलको वर्ष। वर्ष 2080 समग्र रूपमा क्रिकेटमय रह्यो। नेपाल 10 वर्षपछि आईसीसी T20 विश्वकप क्रिकेटका लागि छनौट भयो। सन् 2014मा विश्वकप खेले पश्चात छनौट चरण पार गर्न नेपाललाई एक दशक लाग्यो। यस वर्ष नेपालले एसीसी मेन्स प्रिमियर कप क्रिकेटको उपाधि जित्न सफल भयो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले यसै वर्ष अन्तर्राष्ट्रिय फुटबलमा 50 गोलको कोसेढुङ्गा पार गरिन्। नेपाली खेलाडी गुणराज रुचालले 19औं मुआथाई विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जिते।
काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म सार्वजनिक स्थानमा सरकारले लगाएको निषेधाज्ञा हटाएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनमा जिल्ला प्रशासन कार्यालयले सो क्षेत्रमा 5 महिनादेखि लगाएको निषेधाज्ञा हटाउने निर्णय गरेको हो। मन्त्री लामिछानेको निर्देशनपछि हिजो बसेको जिल्ला सुरक्षा समितिको बैठकले सो क्षेत्रका शान्ति सुरक्षाको अवस्था सामान्य बनेको भन्दै निषेधाज्ञा हटाउन सिफारिस गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम सो क्षेत्रमा लगाइएको निषेधाज्ञा नरहने बताउनुभयो। उहाँका अनुसार काठमाडौँको राष्ट्रपति भवन, शीतल निवास, प्रधानमन्त्री निवास, प्रधान न्यायाधीशको निवास क्षेत्र र ललितपुरको हरिहर भवन क्षेत्रमा लगाइएको निषेधाज्ञा भने हटाइएको छैन। उपप्रधान एवं गृहमन्त्री लामिछानेले नयाँ वर्षसँगै माइतीघर बानेश्वर क्षेत्रमा लगाइएको निषेधाज्ञा हटाइएको भन्दै शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारको सम्मान गरिएको बताउनु भएको छ। माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गर्न नपाएपछि अन्यत्र केन्द्रित भएका प्रदर्शनकारीलाई नियन्त्रण गर्न सरकारले एकपछि अर्को क्षेत्रमा निषेधाज्ञा लगाएको थियो। ललितपुरको हरिहर भवन र बालुवाटार क्षेत्रमा पुस 4 मा निषेधाज्ञा जारी भएको थियो। गृहमन्त्री लामिछानेले आफू गृहमन्त्री भएपछि काठमाडौँमा प्रदर्शनका क्रममा भएको क्षतिको विवरण सङ्कलन भइरहेको र त्यसको बिल सम्बन्धित पक्षले तिर्नुपर्ने निर्णय गर्नुभएको छ। उहाँले भन्नुभयो, शान्तिपूर्ण विरोध र आन्दोलन गर्ने नागरिकको अधिकार हो, तर आन्दोलनका नाममा सार्वजनिक सम्पत्तिको तोडफोड गर्न मिल्दैन। यस्तो भएको खण्डमा सम्बन्धित पक्षले त्यसको पुनर्भरण गर्नुपर्दछ।
सरकारले सहकारी ठगी लगायत विषयमा उठेका प्रश्नहरूको समाधान नगरी संसद अधिवेशन अन्त्यको सिफारिस गरेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सहकारी ठगीमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै संसद अवरुद्ध गरिरहेका बेला संसदको हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय सरकारले गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच हिजो बिहान बालुवाटारमा संसद अधिवेशन अन्त्य गर्ने बारे सहमति भएको थियो। संसदको अधिवेशन अन्त्य भएपछि आवश्यक विधेयक ल्याएर सरकारका केही महत्त्वपूर्ण काम अघि बढाउने समझदारी भएको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले संसद अधिवेशन वैशाख 2 गते अन्त्य गर्ने सिफारिस गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भन्नुभयो, 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। अब बजेट अधिवेशन कम्तीमा 15 दिनपछि मात्र आह्वान हुने भएको छ। सरकारले संसद अधिवेशन नभएको यही 15 दिनमा अध्यादेश ल्याउने तयारी गरेको हो। सरकारले बजेटको तयारी र लगानी सम्मेलनका लागि आवश्यक तयारी गर्नुपर्ने भएकाले अधिवेशन अन्त्य गर्ने सिफारिस गरेको जनाएको छ। कांग्रेसले संसद अवरुद्ध जारी राखिएकाले संसदबाट विधेयक पारित हुने सम्भावना एकदम कम भएको कारण देखाउँदै बजेटको तयारीमा लागेको जनाएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले भने संसद अधिवेशन अन्त्यको सिफारिसप्रति आपत्ति जनाएको छ। प्रतिपक्षको प्रश्नबाट भागेको आरोप लगाएको छ। बजेट अधिवेशनका लागि पर्याप्त समय भए पनि सरकारले सहकारी ठगी प्रकरण र अरू कमजोरीबारे संसदमा उठ्ने प्रश्नको ढाकछोप गर्न संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने सिफारिस गरी जवाफदेहिताबाट भागेको कांग्रेसको आरोप छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चालु आर्थिक वर्ष 2080-81 को पछिल्लो 8 महिनामा मात्रै मुलुकमा झन्डै 8,000 भन्दा बढी व्यक्ति हराएको सरकारी तथ्याङ्कले देखाएको छ। तीमध्ये बालबालिका 3,149 जना छन्, जसमा सबैभन्दा बढी मधेस, कोशी प्रदेश र कर्णाली प्रदेशका बालबालिका छन्। वर्षेनी ठूलो संख्यामा बालबालिका हराउनुमा अभिभावकको लापरवाही पनि बढिरहेको सम्बद्ध अधिकारीले बताएका छन्।
मुलुकमा आर्थिक वर्ष 2080-81 को पछिल्लो 8 महिनामा मात्रै 7,724 जना मानिसहरू हराएकोमा 4,586 जना मात्रै फेला परेको नेपाल प्रहरीको तथ्याङ्कमा उल्लेख छ, जसमा 1,542 जना पुरुष हराएका थिए भने फेला पर्नेमा जम्मा 923 जना मात्रै छन्। त्यस्तै 2,916 जना महिला हराएकोमा 1,822 जना मात्रै फेला परेको प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रहरीका अनुसार ज्येष्ठ नागरिकको हकमा भने 127 जना हराएकोमा जम्मा 81 जना मात्रै फेला परेका छन्। पछिल्लो 8 महिनामा बालबालिका पनि ठूलो संख्यामा हराएको प्रहरीले जनाएको छ। 2204 जना बालिका हराएकोमा 1208 जना मात्रै फेला परेका छन्। बालकको हकमा भने 916 जना हराएकोमा 552 जना मात्रै फेला परेको प्रहरीको भनाइ छ। यसरी हराउने बालक 10 देखि 13 वर्ष र बालिका 12 देखि 18 वर्ष उमेर समूहको रहेका छन्। हराएका बाँकी बालबालिकाहरूको खोजी भइरहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालको भनाइ छ। उनले भने,
बालक 935 जना, बालिका 2204 जना गर्दा 3139 जना हराएको रेकर्ड देखिन्छ। र यही अवधिमा अर्थात् साउनदेखि फाल्गुन मसान्तसम्ममा बालक 552 जना भेटिएको छ भने बालिका 1208 जना भेटिएको छ। दुईटै टोटल गर्दा 1760 जना भेटिएको देखिन्छ र जम्मा हराएको 3139मा अब भेटिएको 1760 घटाउँदा 1379 जना चाहिँ बालबालिका हराएको देखिन्छ।
पारिवारिक सम्बन्ध र वातावरण राम्रो नहुने लगायत कारण बालबालिका घर छाडेर हिँड्दा यस्तो अवस्था सिर्जना भएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। पारिवारिक विखण्डनले गर्दा बालबालिका घर छाड्ने क्रम बढेको उनीहरूले बताएका छन्। आमाबुबाको बढ्दो सम्बन्ध विच्छेदका कारण समेत घरमा बस्ने वातावरण नहुँदा बालबालिकाले घर छाड्ने गरेको घटना पाइएको छ। मध्य प्रदेश स्थित प्रहरी कार्यालयकी प्रहरी नायब निरीक्षक दीपिका ओझाले भनिन्,
मेन चाहिँ उमेर नपुगेका बालबालिकाहरू चाहिँ प्रेम विवाह गरेर भाग्ने चलन छ। अलिक टाढा रहने अथवा इन्डिया नजिक भएको कारणले इन्डियाभित्र गएर बस्ने अथवा अन्य विराटनगरतिर, चितवनतिर, काठमाडौँतिर अन्य ठाउँतिर गएर बस्ने अथवा गार्जेनको सम्पर्कमा नआउने। र अर्को कुरा चाहिँ फेला परिसकेपछि केटालाई चाहिँ मुद्दा चलाउँछ भनेर डरले पनि उहाँहरू आउनुहुन्न। र अर्को कुरा चाहिँ उहाँहरूले सम्पर्क नम्बरहरू दिएको त्यो फोन नम्बरहरू चेन्ज गर्नुहुन्छ कि हामीले कल डिटेलहरू हेर्न पऱ्यो भने पनि नम्बर चाहिँ सम्पर्क नम्बर चाहिँ चेन्ज गरिदिने। अनि फेला परिसकेपछि पनि उहाँहरू गार्जेनले पनि जानकारी गराउँदैनन् कि।
बालबालिका हराउने घटनाको प्रकृतिलाई हेर्दा मध्य प्रदेशमा भने केही फरक दृश्य पनि देखिएका छन्। मध्य प्रदेशमा बालिका हराउनुमा सानै उमेरमा विवाह गरेर भाग्ने तथा भारततिर लुक्ने हुँदा पनि बालिकाहरू परिवारको सम्पर्कबाट टाढा भएको पाइएको छ। मध्य प्रदेशकी महिला विकास अधिकृत सरोज मिश्राले भनिन्,
इन्डियामा गएर जडीमा काम गर्ने बच्चाहरू कसैले फकाएर पनि लिएर गएको हुन्छ इन्डिया। फेला पर्यो भने यहाँ राष्ट्रिय बाल कल्याण परिषद, हाम्रो बाल कल्याण परिषदमा खबर हुन्छ र लाइन 104 मा फोन गर्छन् उनीहरू। अनि त्यहाँबाट हामीले कसरी ल्याउनु पर्छ त्यसको बजेट पनि छुट्याएको हुन्छु। अनि त्यहाँबाट गएर बच्चाहरू ल्याउनुहुन्छन्। अनि एक दुई दिन त्यही हेल्पलाइनमा राखेर कहाँको बच्चा हो, कसलाई जिम्मा लगाउनु पर्छ, त्यस्तो फेला परेको धेरै पनि छ। फेला परेको बच्चाहरूलाई हामीले उसको घर परिवारलाई जिम्मा लगाउँछौँ।
सरकारी तथ्याङ्क अनुसार पछिल्ला केही वर्षदेखि बालबालिका हराउने क्रम बढ्दो छ। आर्थिक वर्ष 2079-80 मा पनि 1935 जना बालक हराएकोमा 1169 जना मात्रै फेला परेको सरकारी तथ्याङ्कमा उल्लेख छ। त्यस्तै बालिकाको हकमा पनि 4945 जना बालिका तथा किशोरी हराएकोमा 2725 जना मात्रै प्रहरीको सम्पर्कमा आएको तथ्याङ्कले देखाएको छ। यसरी हेर्दा निकै ठूलो संख्यामा बालबालिकाहरू हराएको स्पष्ट देखिन्छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सीमानाकाबाट ठूलो संख्यामा बालिका तथा किशोरी हराउने गरेको यस क्षेत्रमा कार्यरत संघ संस्थाले बताएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा मात्रै 117 जना सीमा क्षेत्रबाट बेपत्ता भएकोमा 48 जनालाई भारतबाट उद्धार गरिएको महिला बेचबिखनको क्षेत्रमा कार्यरत संस्था माइती नेपालको कञ्चनपुर शाखाले जनाएको छ। बालबालिकाको क्षेत्रमा विभिन्न सचेतनामूलक कार्यक्रम गरे पनि सुधार हुन सकेको छैन। राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लिली थापाले भनिन्,
अब अहिले यो बालबालिका हराएको भन्नु धेरै जस्तो मध्य प्रदेशबाट हुनु र त्यसपछि दोस्रोमा चाहिँ नि कर्णालीबाट भन्ने छ। कतिपय कुराहरू चाहिँ नि रेकर्डमा नआएको पनि रहेछ भन्ने कुराको हामीले खबर पाएको छ। जस्तो अब मध्य प्रदेशमा बाढी आएपछि म्याक्सिमम बालबच्चाहरू बाबुआमाले नै इन्डिया लगेर छाडेर आएको पनि रेकर्डमा आएको छ कि यो रिपोर्टमा। अब त्यो काम गर्न भनेर लगेको, अब कसरी लग्यो, कसरी घरमा राखे मजदुरी गर्नलाई भनेर 5-5 हजार महिनाको हामीले पाउँछौँ भनेर त्यसरी पनि गरेको रिपोर्टमा पनि आएको छ। मध्य प्रदेशमा एकदमै धेरै छ, त्यसपछि कर्णालीमा पनि छ। अब कतिपय साँच्चीकै हराएको पनि धेरै छन्।
बाध्यतावश घर छाडेर हिँडेका कतिपय बालबालिका घरेलु कामदार, होटेल, रेस्टुरेन्ट तथा गाडीमा सहचालक लगायत पेसामा लाग्ने गरेको बताइन्छ। त्यस्तै बालिका र किशोरीहरूको हकमा भने यौन पेसामा लाग्न बाध्य भएका छन्। त्यसैले बालबालिकालाई सुरक्षित राख्न सबैभन्दा ठूलो भूमिका अभिभावककै हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
गत वर्ष नेपालमा IT सेवा तथा उत्पादनहरूले उल्लेख्य रोजगारी र आमदानी गरेका छन्। IT क्षेत्र हरेक आर्थिक छलफलको हिस्सा बन्ने गरेको छ। नेपाललाई अब कृषि प्रधान नभएर सूचना प्रविधि प्रधान देश भनिनुपर्ने विचार समेत राख्न थालेका छन्। पछिल्लो समय आर्थिक मन्दीको मारले यो क्षेत्रलाई प्रभावित गरेको भए पनि मन्दीबाट निकास पाउन सूचना प्रविधिमै लगानी र नीतिगत सुधार हुनुपर्ने जानकारहरूको धारणा छ।
छिमेकमा रहेका दुई ठूला आर्थिक शक्ति भारत र चीनको कुल गार्हस्थ उत्पादन र निर्यातको प्रमुख हिस्सा ओगटेको आइटीबीपीएम अर्थात् Information Technology and Business Process Management क्षेत्रले नेपालमा देखाएको बढ्दो सम्भावनाले धेरैलाई आशावादी बनाएको छ। दुईटै देशमा गरेर करोडौं प्राविधिक र अन्य जनशक्तिलाई रोजगारी दिने र क्षेत्रमा नेपाल पनि कसरी प्रतिस्पर्धात्मक र गुणस्तरीय रूपमै अगाडि बढ्न सक्छ भन्नेमा बहस सुरु भएका छन्। नेपालले विदेशमा सूचना प्रविधि बेचेर एकै वर्षमा करिब 67 अर्ब 62 करोड रुपैयाँ आर्जन गरेको तथ्याङ्क बाहिरी यता सूचना प्रविधि क्षेत्रलाई लिएर सबैमा उत्साह जागेको हो। सरकारले सूचना प्रविधिलाई विशेष प्राथमिकतामा राखेर आवश्यक नीतिगत एवं अन्य सुधारका पहल गर्ने र सुविधाहरू थप्ने लगायतका प्रतिबद्धता जनाउँदै आएको छ। 2080 असारमा सार्वजनिक भएको नेपाल व्यापार एकीकृत रणनीतिमा सरकारले निर्यात सम्भावना भएका सेवाको सूचीमा सूचना प्रविधि र इन्टरनेटमा आधारित सेवालाई दोस्रो नम्बरमा राखिएको छ। रणनीतिमा भनिए अनुसार पछिल्ला वर्ष सूचना प्रविधिको विकास, सेवाको एकीकरण, विश्वव्यापीकरण, कानुनी अनिवार्यता लगायतका कारण व्यापारिक पूर्वाधार उद्योग फस्टाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। वैशाख महिनाका लागि वाणिज्य ब्याङ्कहरूमा निक्षेपको ब्याजदर औसतमा 0.29% घटेको छ। यो सँगै वैशाखमा वाणिज्य ब्याङ्कहरूको एक वर्ष व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 6.96% कायम हुनेछ। सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कहरूमध्ये 13वटाले चैतको तुलनामा वैशाखमा निक्षेपको ब्याज घटाएको, 3वटाले बढाएको र 4वटाले स्थिर राखेका छन्। वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको, कर्जा माग नबढिरहेका बेला अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाले वैशाखका लागि निक्षेपको ब्याज घटाएका छन्। ब्याजदर बढाउने ब्याङ्कहरूले पनि सीमान्त दरमा मात्रै बढाएको देखिन्छ। जसअनुसार चैतको तुलनामा वैशाखको कृषि विकास, एभरेस्ट र एनएमई ब्याङ्कले मुद्दती निक्षेपको ब्याजदर बढाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरान इजरायल बीचको बढ्दो तनावपछि विश्वका अधिकांश मुलुकले द्वन्द्व प्रभावित क्षेत्रको यात्रा नगर्न आफ्ना नागरिकलाई सतर्कता जारी गरेका छन्। अमेरिका, फ्रान्स, भारत, रुस, पोल्यान्ड, बेलायत लगायतका देशहरूले इरान, लेबनन, इजरायल र प्यालेस्टाइन क्षेत्रमा यात्रा नगर्न आफ्ना नागरिकहरूलाई सचेत गराएको अल जजिराले जनाएको छ। सिरियास्थित इरानी वाणिज्य दूतावासमा गत अप्रेल 1 मा भएको घातक हमलामा इजरायलको संलग्नता रहेको र त्यसको बदला लिने तेहरानले चेतावनी दिँदै आएको छ। इरानी चेतावनीपछि विश्वका अधिकांश मुलुकले ट्राभल एडभाइजरी जारी गरेका हुन्।
अब खेल प्रसङ्ग। ACC T20 Premier Cup cricket प्रतियोगितामा नेपालले आज कतारसँग प्रतिस्पर्धा गर्दैछ। ओमानको अल अमिरात क्रिकेट मैदान एमा हुने नेपाल र कतार बीचको खेल नेपाली समयअनुसार अपराह्न 4:15 बजे सुरु हुनेछ। नेपाल आज दोस्रो जितको खोजीमा छ। यसअघि हिजो भएको आफ्नो पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश लगायत मुलुकका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।